आज फागुन 19 गते म चाहिँ त्यो रोपेको धानलाई आज औषधि यसरी हाल्दैछु है। यो झार नउम्रिने त औषधि, यो पिट्राकुलर यो लाउँदैछु। अब चुनाव लागेको छ, धन्न अफिसमा ड्युटी बस्ने भएर अब यसो घरमा आउनु पाइँदैछ। आज होली पनि हो, अब भोलि फेरि 3 दिन भइहाल्छ। लगाइएन भने पछि फेरि समस्या हुन्छ। घर आयो भने अर्को तनाव। बिचरा देवी एक्लै छ, अब उसले पनि गर्नुपर्ने हुन्छ। मल पनि बिचरा हिजो बेलुकीसम्म हाल्ने भन्दै थियो, अनि यो चाहिँ काम गर्नै पऱ्यो भनेर एकछिन भए पनि आएर 10 बजीसम्म ड्युटी गरेर आएर चाहिँ म यहाँ यसरी यो झार नउम्रिने दबाई हाल्दैछु। गाह्रो छ है, गाह्रो पानी भइसक्यो कि साह्रै गाह्रो छ। यसरी हाल्नुपर्छ। पहिला चाहिँ म बालुवाबाट हाल्थेँ, आजभोलि चाहिँ बालुवा पछि अर्कोचोटि फेरि जर यस्तो उबाट हालेको कि ट्याङ्कीबाट हालेको, ट्याङ्की पनि गाह्रो हुँदो रहेछ। अनि अहिले चाहिँ यस्तो यो बोतललाई सानो दुलो बनायो, अनि यसमा पानी हालो, अनि यसरी हाल्दाखेरि केही नहुने क्या, न गन्ध न त त्यो अर्को बालुवा हाल्दा त पुरै गन्ध हुन्छ, हात गनाएर हुन्छ, यसमा पनि हुन्छ गाछमा, तर पनि त्यो त्यति लिक्विड भयो कि भएकोले त्यति साह्रो त्योभन्दा अलिक सजिलो जस्तो लाग्यो मलाई। हुन चाहिँ अब त्यसले अलिक प्रभावकारी चाहिँ होला झारको लागि चाहिँ, तर काम गर्नको लागि चाहिँ यही ठिक जस्तो लागेको छ। अनि यसरी झारको विषादी हाल्दैछु है। अघि हामीले बनाउनु पर्ने, मैले चाहिँ अघि चाहिँ पर बनाइनँ, मैले चाहिँ बनाएको छु। झारको दबाई हाल्दैछु भनेर। अनि के छ, सब निर्वाचन पनि अब भोलि चाहिँ पर्सि 21 गते त भइगयो। देशले नयाँ युग फेर्नेछ, पाउनेछ। अहिले 3 वर्षमै चुनाव भएकोले गर्दा त्यति साह्रो अब राज्यलाई चाहिँ धेरै अब घाटा भएको छ, तर पनि जनमतको चाहिँ हाम्रो अब एउटा मुलुक भनेको गणतान्त्रिक मुलुक भएकोले गर्दाखेरि अब यो चाहिँ निर्वाचन गर्नै पर्ने बेला भयो। जेनजी सरहरूकोले गर्दाखेरि यो पहिलाको सरकार ढले, त्यसपछि अब जेनजी सरकार गठन भएर अब 6 महिनाभित्र त्यो निर्वाचन गरिसक्नुपर्ने यो संवैधानिक व्यवस्था भएकोले गर्दा चाहिँ अब नेपाल सरकारले चाहिँ अब आज यो निर्वाचनको घोषणा गरेर फागुन 21 गते तय गरेको थियो। आज 19 गते, 2 दिन मात्रै बाँकी छ। हाम्रो साथीहरू पनि बुथमा खटिसकेको छ। म चाहिँ कार्यालय सुरक्षा भएकोले गर्दा यसो आजसम्म चाहिँ आइरहेको छु घर। भोलिदेखि के हुन्छ। अनि मेरो चाहिँ ए अस्ति नै मकै रोपेको यस्तो छ, माथि यसरी ठुल्ठुलो भइसक्यो। विरक्त लाग्ने छ नि हौ यो हेर्दा पनि, कुन्नी हेर्दा पनि कस्तो विरक्त लाग्छ हौ। अब त हिउँद लागेको छैन, अब हरियो परियो दिनदिनै चाहिँ अब सागसब्जी चाहिँ अब हुन्छ, हराउँछ। अब भनेको फलफुलहरू, सिजनेबल फलफुलहरू चाहिँ अब फुल्न सुरु गरेको छ। अत्याधिक हावाले गर्दा चाहिँ घर वरिपरि रुख भुक्दा पनि गाह्रो छ। अनि यही पीडाले गर्दा चाहिँ हाम्रो देवीले बिचरा डेली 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 सोहोर्नुपर्छ हिउँदभरि त। यही पीडाले गर्दा नि घर अब सार्नुपर्छ है भनेको छु मैले, नसारी नहुने छ, सारिएन भने दुःख, त्यो दुःख यथावतै रहन्छ। अब त्यो अल्छे मान्छेको अब काम छैन। एकछिन है, म आउँछु। परिस्थितिहरू